जब चितवन घटनापछि उनले चाहिँ शक्ति शाहीमाथि चाहिँ आरोप लगाए, जो शक्ति शाहीको घरमा आज उनी बस्छन्। मलाई चाहिँ मेरा यो काण्ड गराउने चाहिँ यसको मतियार शक्ति शाही हो भन्ने मान्छे ज्ञानेन्द्र शाही हो। वीर गोर्खालीका चाहिँ तपाईँका चाहिँ नगेन्द्र देउजालाई पनि उनले चाहिँ आरोप लगाए, बुझ्नुभयो। कता कता तपाईँको चाहिँ मप्रति पनि उनले शङ्का गरे, जबकि त्यहाँ प्रत्यक्ष चाहिँ रेणु दाहालको चाहिँ निर्देशनमा त्यहाँको एसपी, त्यहाँका तपाईँका चाहिँ के अरे वाइसिएलका ठिटाहरूले गरेका छन्, पछि समातेपछि बयान दिएका छन्, होइन? त्यो प्रष्ट छ। त्यो घटना तपाईँको चाहिँ मुख्य तपाईँको त्यसको चाहिँ योजनाकार चाहिँ तपाईँको मुख्य चाहिँ तपाईँको डाइरेक्टर चाहिँ रेणु दाहाल भन्ने कुरा प्रष्ट छ। त्यसकारण त्यसलाई त्यस प्रकारले भन्नु भनेको उनीभित्रको अहङ्कार हो त्यो, बुझ्नुभयो, अहङ्कार हो र दुनियाँलाई अँध्यारो बनाएको। तपाईँको अखिलका केटाहरूले हाम्रो पुलचोक अफिसमा जुन धावा बोले नि, होइन, अभद्र व्यवहार गरे, त्यो बेलामा उनीहरूले केही प्रश्नहरू राखेका थिए। ज्ञानेन्द्रको चाहिँ एसएलसीको सर्टिफिकेटमाथि उनीहरूले प्रश्न उठाएका थिए, बुझ्नुभयो। र त्यसको जवाफ चाहिँ ज्ञानेन्द्र शाहीले दिन सकेको छैनन्। जब स्वयं मान्छे भ्रष्ट छ, स्वयंको चाहिँ तपाईँको पृष्ठभूमि गलत छ भने उसले ठाउँ पाउँदा, उसले भोलि नेतृत्व लिँदाखेरि के अवस्था होला, जनताले त आशंका गर्छन् नि, होइन? र रह्यो सवाल तपाईँको, त्यसमा उनले चाहिँ धम्कीको भाषा, त्यसमा उनले जुन किसिमले सागरलाई अवमूल्यन गरेर सारा नेपाली शाही ठकुरी बाहेक बाँकी सबै नेपाली चाहिँ तल्लो स्तरका हुन्, हाम्रो राज्यमा आएका छन्, हामी लहट्न सक्छौँ भन्ने जस्ता चाहिँ दुर्भावनापूर्ण, बुझ्नुभयो, हुकार गरेपछि अब उनको विरुद्धमा सम्पूर्ण नेपालीहरू एकजुट हुने अवस्थामा देखिरहेको छु।
देशविहीन।
त्यो भनेको चाहिँ उनी आफू सिधै पतनको खाल्डो रोजेको, पतनको गन्तव्य रोजेको देखिन्छ।
सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहे र हामी निरन्तर सूचना सम्प्रेषण गरिरहेका छौँ। राज्यले लकडाउन गरेको पनि 45 दिनभन्दा बेसी भइसकेको अवस्था छ र यतिखेरसम्म आइपुग्दा धेरै प्रश्नहरू सिर्जना भइरहेका छन् सामाजिक सञ्जालदेखि लिएर जताततै। यिनै विषयमा केन्द्रित रहेर आजको भलाकुसारी तपाईँहरूमाझ जोड्न चाहन्छु र हामीसँग आज हुनुहुन्छ राष्ट्रवादी नेता शेखरजङ रायमाझी। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहेँ।
धन्यवाद, नमस्ते।
अहिले सामाजिक सञ्जाल एउटा तातिरहेको छ, ज्ञानेन्द्र शाहीको जुन एउटा अडियो प्रकरण, यो विषयमा के भन्नुहुन्छ?
हजुर, अब ज्ञानेन्द्र शाही पहिला हामीसँगै थिए, नेपालको लागि नेपालीमा। उनलाई हामीले प्रमुख मञ्चहरू दिएर अगाडि लगाएका हौँ। त्यो बिचमा उनको भनाइमा विभिन्न विवादहरू आयो। उनको अलिकति सैद्धान्तिक विचलन, उनको चाहिँ अलिकता चाहिँ शैली चाहिँ कस्तो भनौँला भने life then larger than life हो के, बुझ्नु भएन? त्यो किसिमको शैलीहरू भएपछि उहाँलाई हामीले धेरै सम्झायौँ, बुझायौँ, तर त्यसमा उहाँ पर्नु भएन। त्यसपछि उहाँले चाहिँ आफ्नै अब सङ्गठन खोलेर निस्किनु भयो। र अस्ति सागर खड्काले केही बोलेका थिए। अब ज्ञानेन्द्र शाही एउटा चाहिँ मिडियाकोमा चाहिँ तपाईँको चाहिँ चिनिएको मान्छे, होइन, भए हुनाले उनको विषयमा केही थोर बहुत बोले उनले। त्यो बोलिसकेपछि सागर खड्कालाई उनले फोन गरेर जसरी धम्क्याए र त्यो तपाईँको चाहिँ मिडियामा जसरी उनले बोले, जे जे शब्द प्रयोग गरे, जो जो उनको चाहिँ दृष्टिकोणहरू त्यहाँ देखियो, त्यो खतरनाक थियो।
जस्तो उहाँले सरस्वती भन्नुभएको थियो अडियो प्रकरणलाई हेर्दाखेरि एउटा शाही खानदानसँग मेरो आफ्नो नाता पनि छ, हाम्रा पुर्खाले बनाएको देशमा बसेर तपाईँ बोल्दै हुनुहुन्छ भनिसकेपछि अरू जनताहरू चाहिँ देशविहीन भएका हुन् त अब?
हो, त्यो उनको ठुलो तपाईँको त्यो भाषा भनेको चाहिँ तपाईँ माफ गर्ने लायकको भाषा होइन। एक त उनी राजाका नातेदार पनि होइनन्, उनी जुम्लाका शाही हुन्, सामान्य परिवारका हुन्, बुझ्नुभयो। नेपाल एकीकरणमा ज्ञानेन्द्र शाहीको बाजेको वास्तवमा भन्ने हो भने कुनै योगदान देखिँदैन इतिहासमा, बरु त्यहाँ विषय नगर्चीको योगदान देखिन्छ, त्यहाँ तपाईँको चाहिँ जसमान गुरुङको योगदान देखिन्छ, होइन, त्यहाँ चाहिँ तपाईँको पाण्डे बस्नेत, होइन, मतलब धेरै नेपालीको चाहिँ योगदान देखिन्छ, होइन। त्यस किसिमको चाहिँ गर्व गर्न लायक इतिहासमा लिखित योगदान उनको बाजेको देखिन्न। तर नेपाल एकीकरणमा पृथ्वीनारायण शाह त हाम्रा कमान्डर हुन्, हाम्रै बाजेहरू तमाम सबै नेपाली, को जनजाति, को मधेसे, को तपाईँको चाहिँ होइन, सबै नेपालीको चाहिँ योगदान त्यसमा थियो। त्यसकारण त्यसलाई त्यस प्रकारले भन्नु भनेको उनीभित्रको अहमकार हो त्यो, बुझ्नुभयो?
अहन्ता।
अहमकार हो र दुनियाँलाई अँध्यारो बनाएको, दुनियाँलाई झुट होइन साबित हुने किसिमले जुन अहङ्कार उनले प्रस्तुत गरे त्यसले उनीहरूलाई खान्छ। शास्त्रले के भन्छ भने घमण्ड अहङ्कारले आफूलाई खान्छ भन्छ नि।
कतिपयले त अयोग्य हुन् भन्ने किसिमका कुरा पनि उठाइरहेका छन्। यो एसएलसीको सर्टिफिकेट पनि उहाँसँग छैन, देखाउनु पर्यो भनेर माग नि गरिरहे।
सत्य कुरा हो यो चाहिँ। तपाईँको जब तपाईँको अखिलका केटाहरूले हाम्रो पुलचोक अफिसमा जुन धावा बोले नि होइन, अभद्र व्यवहार गरे, त्यो बेलामा उनीहरूले केही प्रश्नहरू राखेका थिए। त्यसमा ज्ञानेन्द्रको चाहिँ एसएलसीको सर्टिफिकेटमाथि उनीहरूले प्रश्न उठाएका थिए, बुझ्नुभयो? र त्यसको जवाफ चाहिँ ज्ञानेन्द्र शाहीले दिन सकेको छैनन्। यदि उनीहरूले भनेको जस्तो ज्ञानेन्द्रको सर्टिफिकेट नक्कली, डुप्लिकेट, भारतबाट किनिएको छ भने उनी यो समाजको कलङ्कितै हुन्छन्। त्यस किसिमको तपाईँको चरित्र भएको मान्छेले समाजलाई कसरी डोर्याउन सक्छ भन्ने प्रश्न चाहिँ उठेको छ।
जस्तो अर्कोतर्फ हेर्दाखेरि एउटा गोपनीयताको कुरा पनि हुन्छ। सामाजिक सञ्जालमा यतिखेर मिलिन्जेल भएका गफ गाफ वार्ताहरू हुन्छन्, ती चाहिँ बाहिर ल्याइरहेर एउटा द्वन्द्व मचिरहेको छ।
हजुर,
अहिले त कस्तो भने काटाकाट काटमारै हुन्छ कि जत्तिकै भइरहेछ।
होइन, जो मान्छे सार्वजनिक छ उसको जीवन चरित्र पनि तपाईँको समाज देखाउन लायक हुनुपर्छ नि, होइन? तपाईँ सार्वजनिक जीवनमा हुनुहुन्न, तपाईँ देश र चाहिँ तपाईँको चाहिँ समस्याको देश र दुनियाँको चाहिँ मुद्दा लिएर तपाईँ हिँड्नुहुन्छ भने तपाईँ आफू ठिक छु भनेर चरित्र मेरो ठिक छ भनेर त्यो चरित्रको स्वच्छताको चाहिँ आधारमा त मनोबल बढाएर नेतृत्व गर्ने हो। जब स्वयं मान्छे भ्रष्ट छ, स्वयंको चाहिँ तपाईँको पृष्ठभूमि गलत छ भने उसले ठाउँ पाउँदा, उसले भोलि नेतृत्व लिँदाखेरि के अवस्था होला, जनताले त आशंका गर्छन् नि, होइन? र रह्यो सवाल तपाईँको जहाँसम्म तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ सागर खड्काले दुईजना बिचमाको डायलगलाई किन प्रकाशमा ल्यायो भन्ने कुरा छ, त्यसमा उनले चाहिँ धम्कीको भाषा, त्यसमा उनले जुन किसिमले सागरलाई अवमूल्यन गरेर सारा नेपाली शाही ठकुरी बाहेक बाँकी सबै नेपाली चाहिँ तल्लो स्तरका हुन्, हाम्रो राज्यमा आएका छन्, हामी लहट्न सक्छौँ भन्ने जस्ता चाहिँ दुर्भावनापूर्ण, बुझ्नुभयो, हुकार गरेपछि अब उनको विरुद्धमा सम्पूर्ण नेपालीहरू एकजुट हुने अवस्थामा देखिरहेको छु।
देशविहीन हुन्।
त्यो भनेको चाहिँ उनी आफू सिधै पतनको खाल्डो रोजेको, पतनको गन्तव्य रोजेको देखिन्छ।
जस्तो सरस्वती तपाईँहरू पनि त्यसमा एउटा भनौँ न पहिला सँगै एउटा सहकार्य गरेको अवस्था पनि हो।
होइन, मेरो लागि त उनी छोरा बराबर, बुझ्नुभयो?
जस्तो तपाईँले त्यसरी सरस्वती हेर्दा सागरजी र ज्ञानेन्द्रजी को जुन नजिकबाट तपाईँको चिन्जानमा सागरजीलाई चाहिँ कसरी चिन्नु भएको छ?
होइन, सागर ज्ञानेन्द्र केही पहिला आएका हुन्, त्यसपछि सागर आएका हुन्, होइन? अब म पनि तपाईँको सुरुदेखि नै बालकृष्णजी, सुरेन्द्रजीहरूसँग जोडिएको मान्छे हुँ र तर मैले चाहिँ के थियो भन्नु होला भने उहाँहरूले चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारका मुद्दाहरू, विभिन्न मुद्दाहरू उठाइरहनु भएको थियो। मैले के भनेको थिएँ भने राजनीतिक यो सामाजिक र आर्थिक मुद्दाले मात्रै पार पाइँदैन। राजनीतिक मुद्दा उठाउने हो भने हाम्रो गन्तव्य के हो, हाम्रो दृष्टिकोण के हो, यो क्लियर हुनुपर्छ भनेर म उनीहरूसँग भावनात्मक रूपमा नजिक भए पनि, केही मुद्दाहरूमा चाहिँ बराबर भए पनि, सँगसँगै लाए पनि म उनीहरूको सङ्गठनमा थिइनँ। जब ज्ञानेन्द्र शाही आइसकेपछि, बुझ्नुभयो, ज्ञानेन्द्र शाहीले जब तपाईँको चाहिँ पृथ्वीनारायण शाहको वंशज पर्मानेन्ट इन्स्टिट्युसनको कुरा आइसकेपछि त्यहाँ मेरो राय मिल्न गयो र म उनीहरूसँगै चाहिँ मिलेर काम गरेँ र म त्यहाँ सल्लाहकारको भूमिकामा छु नेपालको लागि नेपालीमा। र मैले सचिवालयको त्यहाँको एउटा सचिवालय जो छ त्यसको सदस्य पनि छु म। उनीहरूलाई चाहिँ एउटै मुद्दा भइसकेपछि तपाईँको सँगसँगै मिलेर हामी काम गरिरहेको थियौँ। ज्ञानेन्द्रलाई मैले मेरो छोराको भावनाको उमेरको होइन, मैले उसलाई चाहिँ असाध्यै राम्रो बोल्ने प्रखर वक्ता भएको हुनाले उनलाई मैले माया नै गर्थेँ। उनी चाहिँ असल बनुन्, उनको लिडरसिप बनोस् भन्ने मेरो उनीसँग मेरो सद्भावना थियो। जब उनले केही शङ्कास्पद क्रियाकलाप गर्न थाले, जब चितवन घटनापछि उनले चाहिँ शक्ति शाहीमाथि चाहिँ आरोप लगाए, जो शक्ति शाहीको घरमा आज उनी बस्छन्, मलाई चाहिँ मेरा यो काण्ड गराउने चाहिँ यसको मतियार शक्ति शाही हो भन्ने मान्छे ज्ञानेन्द्र शाही हो,
बस्छन् भनेपछि हिजो शक्ति शाहीलाई नै आरोप लगाउने आज उहाँकै घरमा उहाँ बसिरहनु भएको छ भनेपछि यसो हेर्दाखेरि थोरै उहाँमा पनि कमजोरी जस्तो देखियो।
आज उहाँकै घरमा बस्ने विचलन होइन।
त्यो देखिन्छ, व्यथिति देखिन्छ। त्यस्तै प्रकारले उनले चाहिँ जति पनि आफूलाई चाहिँ जति आफ्नो प्रतिस्पर्धामा आउने चाहिँ आफ्नो दास बन्न नसक्ने खालका मान्छेहरू उहाँ आरोप लाउनुहुन्थ्यो, पटक पटक आरोप लाउनु भयो।
हटाउन चाहनुहुन्थ्यो, अघि बढ्छ भन्ने हिसाबले।
हेर्नुहोस्, तपाईँको चाहिँ वीर गोर्खालीका चाहिँ तपाईँका चाहिँ नगेन्द्र देउजालाई पनि उनले चाहिँ आरोप लगाए है, जबकि उनले नै बोलाएर हामी उनीहरू त्यहाँ पुगेका थिए। म पनि चितवनमा पनि मेरो आफ्नो केही होइन, मैले हाई स्कुल चितवनबाट गरेँ हुनाले त्यहाँ मेरा साथीहरू थिए, मेरो पनि भूमिका हुन्थ्यो, म पनि सहयोग गर्न गएको थिएँ, बुझ्नुभयो। कता कता तपाईँको चाहिँ मप्रति पनि उनले शङ्का गरे, जबकि त्यहाँ प्रत्यक्ष चाहिँ रेणु दाहालको चाहिँ निर्देशनमा त्यहाँको एसपी, त्यहाँका तपाईँका चाहिँ के अरे वाइसिएलका ठिटाहरूले गरेका छन्, पछि समातेपछि बयान दिएका छन् होइन, त्यो प्रष्ट छ। त्यो घटना तपाईँको चाहिँ मुख्य तपाईँको त्यसको चाहिँ योजनाकार चाहिँ तपाईँको मुख्य चाहिँ तपाईँको डाइरेक्टर चाहिँ रेणु दाहाल भन्ने कुरा प्रष्ट छ। तर उनले जसलाई जसलाई चाहिँ तपाईँको उसको कुरा मानेन, उसलाई सम्झाउन कोसिस गर्यो नि, उसको भलो चिताउने मान्छेलाई पनि उनले चाहिँ औँल्याएर त्यहाँबाट चाहिँ गजबको चाहिँ तपाईँको नैराश्य माहौल सिर्जना गरेका थिए। त्यसपछि पनि उनले चाहिँ तपाईँको कहिले चाहिँ के गर्ने, कहिले के दोष लाउने होइन, अनि पछि उनको चाहिँ तपाईँको चाहिँ युवाहरूको दस्ता चाहिन्छ होइन, अनि उनी चाहिँ कहिले चाहिँ गणतन्त्रवादी पनि हो भनिदिने होइन, कहिले चाहिँ राजावादी पनि भनिदिने, कहिले तपाईँको चाहिँ यो सबै काम छैन नि भनिदिने। उनको भनाइमा धेरै विचलन आयो। त्यो यति उनले चाहिँ नाजायज कुराहरू बोल्न थाले जसलाई हामीले चाहिँ टाल्नै सकेनौँ, हामीले उनलाई उनको त्यो कुरालाई चाहिँ हामीले बचाउ गर्नै सकेनौँ। नसकिसकेपछि
भनेपछि सरसर्ती हेर्दा सामाजिक सञ्जालले नै उहाँलाई उचाल्यो, अब सामाजिक सञ्जालले नै उहाँलाई तल झार्छ।
होइन, त्यो त कसैले उचाल्ने तचाल्ने प्रश्न होइन, आफूमा भर पर्छ होइन। म ठिक छु भने मलाई कसैले बिगार्न सक्दैन नि, म बेठुक छु भने कसैले बिगार्न पर्ने होइन नि, त्यो त माध्यम मात्रै हो, व्यक्ति स्वयं नै जिम्मेवार हो। आफू ठिक छ भने होइन सबै ठिक हुन्छ, आफू गलत छ भने जतिसुकै सिँगारे पनि, जतिसुकै टाले पनि होइन, जतिसुकै जस्तो उनको अहिले मैले फलोवर हेरिरहेको छु, कस्ता कस्ता नाजायज शब्दहरू चाहिँ तपाईँले चाहिँ कमेन्टमा देख्नुहुन्छ। त्यस प्रकारको शब्द निकाल्ने चाहिँ उनका फलोवरहरू चाहिँ तपाईँले के मान्नुहुन्छ? त्यो त मैले के देखिरहेको छु भने उनको जुन संस्था छ नि त्यो क्रिमिनलहरूको अखडा देखिरहेको छु म त्यहाँ। जुन किसिमको शब्द, जुन किसिमको चाहिँ तपाईँको त्यो जुन भनाइहरू आइरहेको छ त्यो त क्रिमिनलहरूको अखडा हो, त्यहाँ त संस्कृति, सभ्यता, संस्कार देखिँदैन, बुझ्नु भएन? त्यो त समाजका तपाईँका चाहिँ दुराचारीहरूको चाहिँ अखडा हो कि भन्ने कुरा चाहिँ तिनका कमेन्टहरू देखिन्छ, बुझ्नु भएन? त्यसकारण मेरो चाहिँ ती कमेन्ट गर्ने साथीभाइहरूलाई पनि के छु मेरो भनाइ छ भने तपाईँहरूले पनि यस किसिमको शब्दहरू प्रयोग गरेर तपाईँहरू आफ्नो व्यक्तित्व विनाश नगर्नुहोस् होइन। त्यो कमेन्ट गर्ने एकदिन तपाईँलाई मजा आउला, तर त्यो कमेन्टले तपाईँको पनि मूल्याङ्कन गरेर आउँछ, तपाईँलाई पनि चिन्ता हुन्छ, समाजले मान्छेले मूल्याङ्कन गरेर हुन्छ। त्यो मूल्याङ्कन भन्ने कुरा एकले अर्कालाई जहाँ पनि भइरहेको हुन्छ अटोमेटिक रूपमा, बुझ्नु भएन?
जस्तो सामाजिक सञ्जाललाई हेरेर जति पनि समर्थकहरूले अहिले ज्ञानेन्द्रजीको सपोर्ट गरेर गाली गलोज गरिरहनु भएको छ विपक्षीहरूलाई, तर उहाँसँगै जोडिएर उहाँको नजिक भएका मान्छेहरूले हेर्दा ज्ञानेन्द्र शाहीमा खोट देखिन्छ भन्ने हो त?
होइन, हेर्नु पर्यो नि, उहाँहरूले तपाईँको चाहिँ सर्टिफिकेट किनेको हो, जाली हो भने त्यो मान्छेलाई कसरी राम्रो भन्ने, बुझ्नुभयो? त्यसपछि गएर तपाईँको चाहिँ जुन किसिमको धाक लगाइरहेको छन् उनले, तपाईँको चाहिँ ठकुरी वंशले बनाएको देशहरू भनिरहेछ भने बाँकी चाहिँ जनताले चाहिँ के भन्ठान्ने होइन? के नेपाल सबैको होइन?
देशविहीन भइसकेको छ।
सबै हामी सबै नेपालीको होइन? सबैको योगदान छ। ठुलो छाती गर्नुपर्छ, सबैलाई समेट्नुपर्छ नेताले, बुझ्नुभयो? त्यस किसिमको चाहिँ तपाईँको चाहिँ घमण्ड गर्ने, त्यस किसिमको अहङ्कार दर्शाउने होइन, त्यो त हिटलरले पनि गर्थेन यार, त्यो त तपाईँको हिजो इदी अमिनले पनि गर्थेन भने त्यस किसिमको प्रवृत्ति भोलि हामीले नेता बनायौँ भने त्यो उनको शासन के होला? अहिलेको यो ओली तपाईँको चाहिँ यो कम्युनिस्टहरूको गणतन्त्रको शासनभन्दा पनि त्यो शासन त अझै निकम्मा हुन्छ नि। हामीले चाहिँ त्यस किसिमको चाहिँ तपाईँको निरङ्कुशता लाद्न खोजेको होइन नि, हामीले के त्यो ल्याउन खोजेको हो? हामीले एउटा बदमासलाई हटाएर अर्को बदमास ल्याउन खोजेको हो होइन? हामीले त सदाचारीहरू सत्तामा पुग्नु, योग्य पुग्नुपर्छ, दक्ष पुग्नुपर्छ, जो तपाईँको चाहिँ एउटा चाहिँ लायक मान्छे पुग्नुपर्छ होइन, ताकि देश र जनताको भलाइ होस्, बुझ्नु भएन?
ताकि देश र जनताको लागि
एउटा तपाईँको चाहिँ गलत मान्छेलाई पन्छाएर अर्को गलत मान्छेलाई सत्तामा पुर्यायो भने अवस्था के हुन्छ देशको होइन?
जस्ताको तस्तै हुने भयो, अझ विकार,
अर्को ठुलो दुर्भाग्यपूर्ण हुन्छ मुलुकको लागि। यो कुरामा चाहिँ होस पुऱ्याउनुपर्छ। र मेरो ज्ञानेन्द्रलाई अझ पनि के छन् भने उनको उमेरको हिसाबले होइन उनले सच्याउनुपर्छ। उनलाई मेरो सच्याउने सुझाव छ एउटा अभिभावकको नाताले उनलाई सच्याउने र उनले एकता गर्न जानुन्।
तपाईँको आज एउटा चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ भाँड्यो बिगार्यो, अर्को 10 जना आज बनायो 20 जना बिगार्यो, यो प्रकारले गरेर उनी कहीँ पुग्दैनन्। उनले आफूलाई सच्याउनुपर्छ, आफ्नो केही कुरा कमी कमजोरी छन् भने त्यो आत्मआलोचना गर्नुपर्छ र उनले चाहिँ यो कुरामा माफी माग्नुपर्छ।
सबैलाई समेटेर
यो कुरामा माफी मागेर उनीहरू आउँछन् होइन, उनले एकताको हात बढाउँछन् भने तपाईँको चाहिँ एकतामा तागत हुन्छ। हामी सारा 3 करोड नेपालीको एकता खोजिरहेका छौँ देश र जनताको लागि, बुझ्नु भएन? त्यसकारण उनलाई मेरो चाहिँ यो सुझाव छ।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। तपाईँसँग एउटा प्रसङ्ग जोड्न चाहेँ। अहिले राज्यले चाहिँ भनौँ न 42वटा उद्योगहरू सञ्चालनमा ल्याएर लकडाउन थोरै खुकुलो बनाएको छ। एकातिर सङ्क्रमण पनि बढिरहेको अवस्था छ। यसले अझ सङ्क्रमण बढाउने हो कि भन्ने त्रास सँगसँगै सामाजिक सञ्जालमा यतिखेर के भइरहेको छ भने सत्तामा बसेका, कुर्सीमा बसेकाहरूको यतिखेर PCR test भएको छ, फोटो राखिएको छ तल भोटमा, अब नतिजा पोजिटिभ आउने अथवा नेगेटिभ आउने भन्ने हिसाबमा धेरैले पोजिटिभ आओस् भनेर व्याख्या गरिरहेका छन्। तपाईँले के भन्नुहुन्छ?
अब सर्वप्रथम त के छ भने लकडाउन त यो सरकारले जो गर्यो, अब यो तपाईँको कोरोना कोभिड-19 यो विश्वव्यापी सङ्क्रमण हो। विश्वभरि सारा राज्य प्रमुखहरू, सत्ता प्रमुखहरू चाहिँ जनताको जीवन रक्षाको लागि लागिरहेको बेलामा यो सरकारको सम्पूर्ण ध्यान कुर्सीमा छ। जनता र मुलुकप्रतिको चाहिँ ध्यान चाहिँ देखिन्न, सम्पूर्ण ध्यान चाहिँ तपाईँको चाहिँ कुर्सीमा देखिन्छ, जो एउटा निर्लज घटना हो होइन, जग हँसाउने, दुनियाँ हँसाउने काम हो होइन, एउटा कुरो। र दोस्रो कुरो चाहिँ तपाईँको चाहिँ जहाँसम्म यो सरकारले तपाईँको चाहिँ कोरोना सङ्क्रमणको लागि लकडाउन गर्यो, त्यो बेलामा दुईवटा कुरा उनीहरूले ध्यान दिनु पर्थ्यो, तत्काल गर्नुपर्ने कामहरू र एउटा चाहिँ तपाईँको चाहिँ दीर्घकालीन कामहरू गर्नु पर्थ्यो। यो दुइटै कुरामा उनीहरू चुकेको छ। तत्काल गर्नुपर्ने कामहरूमा तपाईँको डिसेम्बरमा तपाईँको चाहिँ चाइनामा आएको चाहिँ थियो होइन, जनवरीको पहिलो हप्तामा तपाईँको चाहिँ WHOले चाहिँ तपाईँको चाहिँ यो चाहिँ विश्व सङ्क्रमण हुँदैछ होइन, यसको तयारी गर्नु भनेर यसका चाहिँ सेफ्टी मेजरहरू, यसमा गर्नुपर्ने कामहरू औँल्याएको थियो। यो सरकार कानमा तेल हालेर बस्यो। हेर्नुहोस्, लास्टमा यसले के गर्यो भन्नु होला भने कोरोनाको चाहिँ तपाईँको बहानामा यो धन लुट्न पाइन्छ, बुझ्नुभयो, कमाउने यही हो मौका भने जस्तो गरेर उनीहरू चाहिँ सुरक्षातिर ध्यान, जीवन रक्षातिर ध्यान भएन, उनीहरूको ध्यान यसबाट कसरी कमाउनेतिर भएन। लज्जाजनक अवस्थामा तपाईँको चाहिँ रातारात 3 घन्टामा होइन ओम्नीलाई चाहिँ तपाईँको चाहिँ काम दिएर, बुझ्नुभयो, यिनीहरू लुट मचाए है।
हिसाब किताबको बहस चलो।
र त्यो ओम्नीले जुन सामानहरू ल्यायो तपाईँको चाहिँ RTD test गर्ने मेसिनहरू, यो सबै नक्कली थियो भनेर प्रमाणित पनि भइसकेको छ, बुझ्नुभयो।
कति देशहरूले त भनेका पनि छन्।
सारातिर यहीँ तपाईँको फिल्डबाटै आइरहेको छ कुरा। कतिपय तपाईँको test double double triple double test गर्दा ननिस्किने आउने होइन, त्यो कुराहरू गरेर आएको छ। त्यस कारण एउटा तपाईँको भुल ती गरिसक्यो, एउटा अक्षम्य अपराध। त्यसपछि तपाईँको चाहिँ जुन तपाईँको चाहिँ लकडाउन गर्यो, लकडाउन गरिसकेपछि निमुखाहरू, सर्वहाराहरू, मजदुरहरूको आँसु कसरी पुस्ने, उनीहरूलाई कसरी व्यवस्थित गर्ने भन्नेतिर यो लागेन है। यसले लकडाउन गर्यो, यो सुत्यो है। तपाईँको चाहिँ यिनीहरू चाहिँ कमाउतिर लागे, त्योतिर लागेन। त्यसपछि तपाईँको तपाईँ देखिहाल्नुभयो मजदुरहरू, निमुखाहरूका चाहिँ आँखाबाट आँसु झरेका, पसिना झरेका तपाईँले यसले देखेन। कोही पुल मुनि पुगेका, कोही हिमपाई मुनि पुगेका, कोही तपाईँको चाहिँ लस्कर, तपाईँको चाहिँ 200-400 किलोमिटरको लस्कर तपाईँले देख्नुभयो, त्यो बेहाल भयो। त्यसपछि तपाईँको चाहिँ यिनीहरूले बिचमा के गरे भन्नु होला, 2 दिन चाहिँ हामी काठमाडौँको मान्छेलाई बाहिर पठाउने भन्ने कुरा गरे। त्यसपछि त्यसको चाहिँ 2 घन्टामा त्यो कुरो नै फेरि तपाईँको चाहिँ क्यान्सल भयो।
क्यान्सल भयो।
हेर्नुहोस्, त्यो अवस्थामा तपाईँको चाहिँ जनताहरू चारैतिरबाट च्यापिए है, त्यो हाल बनाए यिनीहरूले। चाहिँ यत्रो सेना छ, यत्रो संयन्त्र छ, राज्यसँग त ठुलो संयन्त्र हुन्छ नि, पैसा पनि भएको अवस्था छ, विकास निर्माणमा काम ठप्प भइसकेपछि पैसा त्यसै जाम भएर बसेको छ होइन। ती पैसाहरूलाई प्रयोग गरेर होइन, धनको कमी त होइन नि, समयमा तपाईँको चाहिँ कुन माल राम्रो हो भने ल्याएर त्यसलाई तपाईँको चाहिँ अलिकति चाहिँ जनताको पैसा बचाउने हो नि त सरकारको काम त। त्यसमा दुरुपयोग गर्ने, त्यसलाई कमाउने मौका थान्ने
तर कतिपयले भनिरहेका छन् सरकार नै अयोग्य छ अनि कसरी चाहिँ त्यो कुराहरू चाहिँ सम्भव हो त भन्ने कुरा पनि गरिरहेछन्।
हो। प्रधानमन्त्रीले स्कुलको मुख देखेका छैनन् है, तपाईँको चाहिँ परराष्ट्र मन्त्री 8 क्लास फेल छन्, बुझ्नुभयो। अब तपाईँको जुन देशका चाहिँ तपाईँका यत्रा चाहिँ नेताहरू नै त्यो अवस्था छ। फेरि यिनीहरूले सुरुदेखि नै साम्यवादको सपना, बुझ्नुभयो, जनताको भरम छोडेर आइसके तपाईँ हेर्नुहोस् न, संसदीय व्यवस्थाको विरुद्धमा आएको मान्छेहरू संसदीय व्यवस्थामा फसिरहेछन् होइन। त्यस किसिमको यिनीहरूले नालायक काम गरे, झुट गरे। र यता हेर्नुहोस्, लोकतन्त्र भनेको चाहिँ तपाईँको जीवन पद्धति हो, बुझ्नुभयो। जबसम्म सत्तामा बस्नेहरू आफू सफा र चरित्रवान हुँदैन नि, उनीहरूले तपाईँको त्यो चरित्रवान र नैतिक काम गर्न सक्दैनन्। यिनीहरूले आफू भ्रष्ट पनि बनाए र समाजै भ्रष्ट बनाए। आज नेपाली जनताको धन चारैतिरबाट लुटिएको छ, बुझ्नुभयो। नेपालको टाउको, प्रत्येक नेपालीको टाउकोमाथि भयङ्कर ठुलो ऋण लगाइएको छ र उनीहरूलाई यसरी त तपाईँको चाहिँ करको बोझ छ तपाईँको कि अब नेपाल झन्झन दरिद्र भएर गइरहेको छ, बुझ्नुभयो। समानता एकदमै फरक भयो। नेपाली तपाईँको चाहिँ गरिब र धनी बिचको खाडल असाध्यै बढ्यो, बुझ्नुभयो। नेताहरू तपाईँको चाहिँ व्यापारी जस्ता धनी भएर आए, गरिबहरू दरिद्र भएर गए र यिनीहरू यति असंवेदनशील भयो कि आज त यो कोरोनाको कारणले जनता र नेता, सत्ता र नागरिक बिचको सम्बन्ध पूर्ण रूपमा टुटेको छ। जनता टोटल निराश अवस्थामा छन्। जसलाई हिजो परिकथाको पात्र जस्तो हिरो ठान्थे, आफ्ना नेता ठान्थे, जसले हामीलाई उद्धार गर्छ भन्ने ठान्थे, ती मान्छेहरू आज तस्करका काम गर्न थाले, बिचौलियाका काम गर्न थाले, तपाईँका चाहिँ माफिया तस्करका रूपमा देखा परे। त्यसले गर्दाखेरि जनताहरू बिलखबन्दमा परेको अवस्था छ है। र यी नेताहरूले तपाईँको न राष्ट्रिय स्वार्थमा काम गरेका छन्, न नागरिकको स्वार्थमा काम गरेका छन्। यिनीहरूले चाहिँ तपाईँको जहिले पनि यिनीहरूले चाहिँ विदेशीहरूको चाहिँ इसारामा, विदेशीहरूको परिचालनमा, उनीहरूको स्वार्थमा होइन काम गरे हुनाले आज मुलुकको इतिहासमै सबभन्दा तपाईँको नेपालको राष्ट्रियता सङ्कटमा परेको छ। देश रहला कि नरहला भन्ने अवस्था छ। जनताको जीवन धनको असुरक्षा छ।
भनेपछि यो कोरोना आउनु भनेको देशको एउटा टर्निङ पोइन्ट हो त, यसरी नै बुझ्ने।
अब कोरोनालाई चाहिँ कोरोना तपाईँको एउटा महामारीको रूपमा आइसकेपछि विश्वकै इतिहासमा के छ भने पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध होइन, पछि तपाईँको चाहिँ निकै ठुलो परिवर्तनहरू आएको, सोचमा परिवर्तनहरू आइरहेको छ। र अहिले पनि तपाईँको चाहिँ के छ भन्नु होला भने कोरोनाले तपाईँको पूर्वीय दर्शन, पूर्वीय संस्कृतिको महत्त्व चाहिँ बढाइरहेको छ। पनि धेरै धेरै धन्यवाद।